ओके, अब सन्तोष ढकालजी र सीता विश्वकर्माजी हुनुहुन्छ। यहाँहरूको साउन्ड अहिले ठिक छ। दुवैजना एकतालि माइक्रोफोन अन गरेर, क्यामेरा अन गरेर आइदिनु हुन अनुरोध गर्दछु। सीता विश्वकर्माजी, यहाँले मलाई सुनिराख्नु भएको छ भने माइक्रोफोन अनम्युट गरेर, म्युट छ तपाईँको, एकतालि अनम्युट गरेर आइदिनु हुन अनुरोध गर्दछु। ओके, यहाँहरूलाई फेरि पनि स्वागत छ। टेक्निकल समस्या, प्रविधिमा समस्या आएर यहाँहरू छुट्नु भएको थियो, अहिले पुनः जोडिन सफल हुनुभएको छ। फेरि पनि बधाई छ। यस घम्सा घम्सी लोकदोहोरी सिजन 3 प्रतियोगितामा यहाँहरूको छोटो परिचय दिनुहुन अनुरोध गर्दछु। पहिले सीताजीबाट। सीताजी, आफ्नो परिचय, कुन ठाउँबाट, प्रतियोगी नम्बर के हो, यहाँको शुभ नाम। यहाँको साउन्ड फेरि पनि आउन सकेको छैन, हामी क्षमा प्रार्थी छौँ। अघि एकतालि मिलाउनुहोस् न, यहाँले मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस्, होइन भने हाम्रो टेक्निकल सपोर्टका सरहरू अहिले आएको छ, अहिले आएको छ, बोल्नुहोस् त।
हजुर नमस्ते, मेरो नाम यान्त्री बलियासी।
एकदम ठिक छ हजुर,
सर।
आइरहेको छ, प्लिज। कुन ठाउँबाट हजुर?
हजुर, घर मेरो तनहुँ हो। अहिले हालको बसाइ चाहिँ चितवनदेखि म यहाँहरूमा जोडिराखेकी छु। धन्यवाद।
हस् त, त्यसै गरी सन्तोषजी कुन ठाउँबाट जोडिराख्नु भएको छ? प्रतियोगी नम्बर तपाईँहरू जोडिने हो नि, प्रतियोगी नम्बर हाम्रो 68।
हजुर हजुर, दर्शन नमस्ते। म चाहिँ नुवाकोट ककनी चाउथेदेखि, हाल अहिले काठमाडौँदेखि हो।
हुन्छ, यहाँहरू प्रविधि मैत्री भएर आइसक्नु भएको छ, यहाँहरूको स्वर पूर्ण रूपमा सुन्न सक्छौँ हामी। विभिन्न देशबाट प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको भगवान रूपी दर्शकहरूले पनि हेरिराख्नु भएको छ, यहाँहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ र कमेन्ट गरिराख्नु भएको छ। कुन भाका आज प्रस्तुत गर्दै हुनुहुन्छ आजको घम्सा घम्सी लोकदोहोरी सिजन 3 प्रतियोगितामा यहाँहरूले?
मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु थियो र नपाउनु रहेछ र यति धेरै माया बसेको भन्ने बोलको गीत चाहिँ।
ओके, गीतको उठान कसले गर्नुहुन्छ? सीताजीले गर्नुहुन्छ कि सन्तोषजीले गर्नुहुनेछ?
गीतको उठान चाहिँ मै गर्छु।
हुन्छ, त्यसो भए म यहाँहरूको भाकालाई स्टुडियोमा बसेर निहालिरहेको हुन्छु र केही तपाईँहरूको 3-4 भाका टुक्का प्रस्तुत गरिसकेपछि यहाँहरूलाई जानकारी दिन आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूलाई म निहाल्छु। शुभकामना छ।
चोट मैले खाँदा नि याद आइरहन्छ छोडेर जाँदा नि, मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। चोट मैले खाँदा नि, चोट मैले खाँदा नि याद आइरहन्छ छोडेर जाँदा नि, मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हे के उपहार, हे के उपहार देउला, सरी, हे के उपहार देऊ भाना रौनीलाई, देऊ भाना रौनीलाई, आँसुको दाग ढाकी छु नौनीलाई, मन परेको फुल खसेको। तिमीलाई मैले भन मराउनीलाई, आँसुको दाग ढाकी छुनाउनीलाई, मन परेको फुल खसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
बेगर्यौ रे अर्कै सासु आयो, अर्कै सासु आयो, यो दुखीलाई धरधरी रुवायो, मन परेको फुल खसेको। तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। अर्कै सासु आयो, अर्कै सासु आयो, यो दुखीलाई धरधरी रुवायो, मन परेको फुल खसेको। तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
हेर मेरो आँखाको गभित्र, आँखाको गभित्र अझै माया उस्तै छ पवित्र, मन परेको फुल खसेको। तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको। आँखाको गभित्र, आँखाको गभित्र मन परेको फुल तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
यहाँहरूको माया कति बस्न सफल भयो यो नतिजाले बताउनेछ। आजको बसाइमा यहाँहरूको नेटमा पनि थोरै प्रविधिमा थोरै समस्या आएको दुवैजनाको देखिएको छ, तर पनि आवाजमा भने क्लियरै छ। यस कारणले दुईजना नयाँ प्रतियोगी साथीहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आजको यो आठौँ दिनको बसाइमा यहाँहरूको माया यसरी नै प्रस्फुटित भइरहोस्। यहाँहरूको माया कतिसम्म फैलिन्छ, कतिसम्म जागिन्छ, यसको नतिजा चाहिँ हाम्रो सल्लाहकार र निर्णय मण्डलले चाँडै नै प्रस्तुत गर्नेछ। यसको नतिजाको लागि यहाँहरूले गोर्खाली भोइसको आधिकारिक फेसबुक पेज र गोर्खाली भोइसको आधिकारिक मेसेन्जरमा नतिजा हेर्दै गर्नुहोला। यो बसाइसम्मको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिँदै बिदा गर्न चाहन्छु। यहाँहरूलाई नमस्कार। यसै गरी नयाँ प्रतियोगी दुवैजना आउनुभएको छ। हाम्रो दियाजी पहिले पनि आइसक्नु भएको थियो, घनश्यामजी। यहाँहरूको प्रविधिमा कुनै अवरोध छैन भने हामी अघि यहाँहरूले परिचय लगभग दिइसक्नु भएको छ। भाका रोजेर यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। भाका कसले उठान गर्नुहुन्छ, आजको घम्सा घम्सीमा यहाँहरूको भाका कुन रहेको छ र यहाँहरूको सर्जक अलिकति कुन गीतको सर्जक गीत गाउँदै हुनुहुन्छ हजुरहरूले, यो पनि बताइदिनु हुन अनुरोध गर्दछु।
विशेष विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तावको मुख्य भूमिका निर्वाह गर्नुहुने
भूमिका निर्वाह गर्नुहुने
हुनुहुन्छ।
हुनुहुन्छ।
गोर्खाली भ्वाइस सिजन 3बाट आयोजना विशेष अनलाइन फिल्म प्रतियोगिता आज विशेष
गोर्खाली भोइस सिजन 3बाट विशेष अनलाइन आज विशेष
सर्वप्रथम त कुशल कार्यक्रम जति पनि हुनुहुन्छ सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु भने विशेष गरेर सम्माननीय सभापतिज्यू, उपसभापति,
कुशल कार्यक्रम। सम्माननीय सभापतिज्यू, उपसभापति,
अन्य अतिथिगणहरू, सम्माननीय
अन्य अतिथिगणहरू, सम्माननीय
विशेष गरेर कार्यक्रमसँग रहने विशेष व्यक्तिहरू सबैजनालाई
गरेर कार्यक्रमसँग र विशेष व्यक्तिहरू सबैजनालाई
दयाजीको
मिठो
माइक्रोफोन म्युट गर्नु।
कस्ता खालका आवाजहरू हुने गर्छन् ती सबै कुराहरूमा चाहिँ मेरो आवाज नआयो।
मेरो आवाजमा
हुन्छ घनश्यामजी, यहाँको आवाज ठिक छ। हाम्रो दियाजीकोमा चाहिँ इको साउन्ड आएको छ।
म पूर्णतया रूपमा समेट्न सकिनँ।
अब यहाँहरूले भएका
निर्णायक मण्डलीहरू र विशेष विशेष व्यक्तित्वजनहरूलाई सम्झन चाहन्छु।
व्यक्तित्वजनहरूलाई सम्झन चाहन्छु।
आज हामीले गाउन गइरहेको गीतको कलङ्क, जसले चाहिँ ओरिजिनल गायक गायिकाहरू सम्माननीय आदरणीय दाइ रमेश अधिकारीज्यू र
आज हामीले गाउन गइरहेको गीतको कलङ्क, जसमा चाहिँ ओरिजिनल गायक गायिकाहरू सम्माननीय आदरणीय दाइ अधिकारीज्यू र
उहाँको आवाज कलङ्क हामी
उहाँको कलङ्क हामी
हुन्छ,
हाम्रो
दियाजीको चाहिँ माइक्रोफोन म्युट गर्नु होला।
दियाजीको चाहिँ माइक्रोफोन अनि
अनि
नमस्ते, नमस्कार। म गायिका दिया गुरुङ, घर धादिङ, हाल चितवनबाट। प्रस्तुति
हुन्छ, यहाँहरूलाई शुभकामना छ।
हुन्छ, यहाँहरूलाई शुभकामना छ।
धन्यवाद।
सुरु गरौँ है।
सुरु गरौँ है।
जोख्छौ माया किलो र पाउ भन्छौ, चोटमा बिर्सी माया गरे जिन्दगी राखेर दाउमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। जोख्छौ माया किलो र पाउ भन्छौ, चोटमा बिर्सी खुसीमा भन्छौ, माया गरे जिन्दगी राखेर दाउमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा।
मेरो आवाज आएको छ? माया दिन्छु भनेर आश दियौ, मुटुभित्र अर्कैलाई बास दियौ, माया गरे जिन्दगी राखेर दाउमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। माया दिन्छु भनेर आश दियौ, मुटुभित्र अर्कैलाई बास दियौ, माया गरे जिन्दगी राखेर अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा।
नापतौल विभाग हाम्रो मायामा बास दिँदा नि मुटुको दायाँमा, माया गरे जिन्दगी राखेर दाउमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। नापतौल विभाग भो हाम्रो मायामा, बास दिँदा नि मुटुको दायाँमा, माया गरे जिन्दगी राखेर दाउमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा।
मै दोषी हुँ सर्वस्व अर्पिने, पाएकी छु सजाय तडपिने, माया गरे जिन्दगी राखेर दाउमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। मै दोषी हुँ सर्वस्व अर्पिने, पाएकी छु सजाय तडपिने, माया गरे जिन्दगी राखेर दाउमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा।
दुःखमा थिए झन् बदल्यौ तन फेर्यौ, कि धनले हो कि तिमीले मन फेर्यौ, माया गरे जिन्दगी राखेर दाउमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। दुःखमा थिए झन् बदल्यौ तन फेर्यौ, कि धनले हो कि तिमीले मन फेर्यौ, माया गरे जिन्दगी राखेर दाउमा। अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा।
अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। धन्यवाद छ, म यति नै गाउन चाहन्छु। मलाई अलिकति डिस्टर्ब भइरहेको छ, बोलाइरहेको छन् साथीहरूले है।
जे सोची छ सतुरालाई हाँस्ने न्यु पाएको छ, माया गरे जिन्दगी राखेर दाउमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा। जे सोचिन आज त्यही भएको छ, सतुरालाई हाँस्ने न्यु पाएको छ, माया गरे जिन्दगी राखेर दाउमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा, अरूको मनसँग खेल्दै हिँड्ने कलङ्क हौ तिमी मायाको नाउँमा।
हजुर, अघि
हजुर, अघि
घनश्यामजीले पनि केही साथीहरूले बोलाउनु भनेर इसारा अघि गरिसक्नु भएको छ।
अघि गरिसक्नु भएको छ भने
दियाजी, तपाईँले होला तपाईँको आवाज म्युट हुने।
दियाजी, तपाईँले होला आवाज
र यति भन्दै यहाँहरूले मिठो भाका प्रस्तुत गर्नुभयो, छुट्टै फरक शैलीमा।
छुट्टै फरक शैलीमा र
यहाँहरूलाई म पुनः दियाजीलाई पुनः विनम्र
यहाँलाई म पुनः दियाजीलाई पुनः विनम्र
अन नगर्नु, म्युट छ।
अन नगर्नु, हजुर,
हुन्छ, यति भन्दै यहाँहरू दुईजनालाई मैले बिदा गर्न चाहेँ। आजको बसाइमा यहाँहरूले गरिदिनु भएको लोकगीतको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद र नतिजाको लागि यहाँहरूले गोर्खाली भोइसको फेसबुक पेजको आधिकारिक पेज र गोर्खाली भोइसको मेसेन्जर ग्रुपमा सम्पर्क गरिराख्नुहोला र छुटेका साथीहरूलाई भोलि र पर्सिको अडिसनको लागि यहाँहरूले पनि सुझाव सल्लाह दिएर अगाडि बढ्न प्रेरणाको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मैले आशा गर्दै यहाँहरू दुवैजनालाई मैले बिदा गर्न चाहन्छु। धन्यवाद, यहाँहरूलाई बिदा गर्छु।